बाइकको कन्डिसन चाहिँ यस्तो छ, हिउँदो फुट्या, हिउँदो फुट्या, हिउँदो क्लच प्लेटै छैन।
यहाँ फुटे, यहाँ अगाडि फुटे। यस्तो बाइक हामी लिएर जाँदैछौँ।
अनि यस्तो छैन, यहाँ यो हुन्छ नि, खुट्टाको ब्रेकै छैन। तर पनि हामी यो बाइक यो यस्तो डाँडा काँडाहरूमा कटाउनेवाला छौँ। अङ्कल खसाएपछि है म कसम भने हौ पैसा तिर्नुपर्ने हो।
ए बिस्तारै है बिस्तारै।
Hey guys, good afternoon, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। सुका छु है एकछिन रोख। 50 डाँडो है, त्यो डाँडो होइन त्यो राँडो हो, यति ठुलो कि आम्मा आमै बबाल है। अनि यता साइड नि बबाल भ्यू देखिरह। अनि आज नि आकाश नि खुल्ला छ है, डाँडा काँडा छ नि बबाल छ। तल साइड कर्णाली छ, ए कर्णाली बगिरहेको छ यता साइड। ए त्यहाँ साइड हाम्रो हामी चाहिँ आज म चाहिँ नै म र अङ्कल हामी चाहिँ आज उता लगभग धेरै दिन भएको थियो होइन नहिँडेको पनि। आज चाहिँ लगभग अहिले कति बजेछ म देखाउँछु होइन, दिनको एक छ भएको छ होइन, 1 बजेर 6 मिनट गएको छ। हामी चाहिँ अहिले क्वाटी जाँदैछौँ। क्वाटी चाहिँ किन भन्दाखेरि यसो यो चाहिँ हाम्रो यो चाहिँ ड्रिम लाइनको होइन, उता कम्प्युटर क्लास अनि इङ्ग्लिस क्लास त्यसको चाहिँ टाँस्न अनि प्रचार प्रसारण गर्न, अनि एउटा आफ्नै काम छ। एउटा चाहिँ त्यहाँ बाइक बिग्रिया रहेछ नि, त्यो बाइक पनि ल्याउनु छ यहाँ अङ्कलको बाइक हो, बाइक नै बिग्रिया छ अरे, त्यो बाइक पनि ल्याउनु छ। अनि टाँस्नु पनि, यो टाँस्नु पनि छ। अनि त्यसले गर्दा हामी दुईजना जान लागिरहेको छौँ। अनि त्यो त ठिकै थियो। अनि यत्रो ऊ हिँडेर आइसक्यौँ, 15-20 मिनट भइसक्यो, एउटा गाडी नै भेटाएको छैनौँ क्या। के गर्नु गाइजहरू, त्यस्तै यस्तै छ जिन्दगी गाउँघरतिरको, दुःख त गर्नै पर्छ, तर गाडी चाहिँ आएन क्या। यस्तो छ पुरा खाली छ, कोही न कोही मान्छे छ न कोही जनावर छन्। ल मान्छे त ठिकै हो, त एउटा तल भुइँमा जनावर पनि छैन, एउटा झिगो कमिला पनि छैन क्या हिँडेको।
झिगो अरू बेला
एउटा के देखिन्छ भन्दा डाँडा नाङ्गो डाँडा काँडा छ, अनि ढुङ्गाहरू छ नि, अनि एउटा कर्णाली बगिरहेको छ।
तल कर्णाली बगिरहेको छ,
त्यो कर्णाली त सधैँ यस्तै हो होइन, त्यो चाहिँ आफ्नै तालमा आफ्नै धुनमा बगिरहेको हुन्छ।
पहिला कालो हुन्छ अहिले हरियो छ,
त्यसको त्यो कर्णालीको कोहीसँग मतलब छैन क्या। अनि डाँडा काँडा हेर्दै हेर्दै तर मजा आइरहेको छ। आजभोलि त्यो नाङ्गो डाँडा पुरा रातो रातो नाङ्गो डाँडा देखिरहेको छ नि, यो कुनै दिन यति दामी देखिन्छ साथीहरू, जब असार साउनतिर आउनु होला होइन, यस्तो बबाल हुन्छ कि आमा आमा हेरेको हेरे हो कि।
हरियाली। होइन असार साउनतिर अर्को भ्लग हाल्ने नै छौँ हरियो भएर।
आमा ल त्यही हो। अब म हजुरहरूलाई उता उतातिर देखाउँछु राम्रो राम्रो ठाउँ आयो भने। ल स्टे म हजुरलाई एउटा यहाँको स्टोरी सुनाउँछु। यो चाहिँ राजकोटिया पहिरा भन्छ नि यो ठाउँमा चाहिँ, यहाँनिर पहिरो आयो नि त, यो चाहिँ यहाँ पुरा चट्टानै चट्टान, खतरा चट्टान छैन। यहाँ चाहिँ पहिला गरे ठ्याक्कै जन्तीहरू हुन्छ नि, विवाहको जन्तीहरू चाहिँ पुरा यो ठाउँमा छोपिआन गरे क्या पहिरोले दिया गरे होइन।
इतिहास के हो भन्दाखेरि पहिला चाहिँ अब जन्तीहरू आएछन्, जन्ती आइसकेपछि चाहिँ यहाँ बास बसेर के त्यतिखेर ठुलो ढुङ्गो थियो, ढुङ्गा मुनि चाहिँ ओढार थियो होइन।
आएछ यही ठाउँ।
ओढारभित्र तिनीहरू अब बेलुका अब हिँड्दै जाँदाखेरि पहिला गाडी साडी यस्तो रोडसोड थिएनन्, केही पनि थिएनन्। हिँड्दै जाँदाखेरि चाहिँ अनि अब यहीँ आएर तिनीहरूलाई अँध्यारो भएछ, राति पऱ्यो।
राति परेछ है।
अनि त्यसपछि राति परिसकेपछि तिनीहरू यतै ओढारमा आज यतै बास बसौँ अनि भनेर लगभग तिनीहरूसँग त्यतिखेर सामान तुमाल सबै बोकेर लिएर आएको थियो अरे। लगभग त्यो ठाउँमा पुग्दासम्म तिनीहरूको गन्तव्यसम्म
एकछिन
पुग्दासम्म चाहिँ उनीहरूले चाहिँ त्यो सामान आफूले खाने सामान चाहिँ बोकेर ल्याउँथ्यो कि पहिलाको जमानामा। अब बाटोमा बास पाइन्न थियो, होटेलहरू हुन्न थिए। अनि हिँड्दै गयो, जहाँ बास भयो त्यहाँ आगो खागो बाल्यो, अनि त्यही खानासाना पकाएर खान्थे। त्यतिखेर चाहिँ तिनीहरूले चाहिँ अनि यहीँ ठुलो ओढार थियो, अहिले चाहिँ पुरै छोपिएको छ तलदेखि माथिसम्म।
म देखाउँछु ओडार यहाँनिर यो ढुप्रो चट्टान छ नि, यो पुरा चट्टान हो क्या। यहाँ साइड पुरा यहाँ पनि पुरा चट्टानै चट्टान छ। अनि पछि त्यो पहिरो आएर यो भयो क्या, पछि त्यो ढुङ्गाहरू भयो भने होइन। अनि यसो यहाँ चाहिँ जेसिबी आइरहेको छ, यहाँ तल कर्णाली छ।
त्यहाँभित्र चाहिँ ओढार थियो, ओढार जेसिबी आएर
अनि त्यो हल्का उता सिकाउँछ हाम्रो कहानी। ल यतातिर जे होस् यो चाहिँ सडक विभागको जेसिबी रहेछ, सडक बनाउँदै आएर रहेछ।
त्यसपछि बाँकी छ।
भन्नु
त्यसपछि चाहिँ त्यो खाना चाहिँ अब पकाएर आज बेलुका यहीँ बसौँ भने त्यतिखेर चाहिँ बर्खाको सिजन रहेछ। त्यो सिजनमा चाहिँ यसरी माथिबाट ठुलो पहिरो आएछ। पहिरो आइसकेपछि त्यो तपाईँको त्यो ओढार सोढार ढुङ्गा सुङ्गा सब छोपिएर तलदेखि माथिसम्म त्यस्तैसम्म मेला भएछ के। पछाडि तपाईँले देख्न सक्नुहुन्छ सम्म भएछ।
यस्तो छ त्यस्तो।
अनि यो सम्म भइसकेपछि त्यहाँभित्र चाहिँ अब पुरानो मान्छेहरूले के भन्छन् भन्दाखेरि त्यहाँभित्र चाहिँ मान्छेहरू चाहिँ एक महिनासम्म चाहिँ आवाज आइरहन्थ्यो अरे कि, एक महिनासम्म ती मान्छेहरू जिउँदै थियो अरे। अनि एक महिनापछि चाहिँ आवाज आउन पनि बन्द भयो अरे। अनि लगभग 20-25 जनाभन्दा बढी जनसङ्ख्या थियो अरे, पुरै जन्ती नै गएकाहरू अरे कि। अनि त्यसपछि अनि सबै छोपेर मरेपछि एक महिनासम्म चाहिँ तिनीहरू बोलेको आवाज आउँथ्यो अरे होइन। मान्छे मरेका कुनै कुनै मरेछन्, कुनै ती मरेका मान्छेको मासु खाएर पनि बाँचेछन्। त्यसरी चाहिँ एक महिनासम्म आवाज आयो। एक महिनासम्मपछि कुनै पनि उद्धार केही नगरिसकेपछि एक महिनापछि आवाज पनि आउन बन्द भयो, मान्छेहरू सबै मरेछन्। अनि त्यही कारणले चाहिँ यो ठाउँको नाम चाहिँ राजकोटे छोप्या पहिरो राखेको हो। अनि तपाईँको पारी पनि त्यस्तै डरलाग्दा भिरहरू छन् होइन, पारी साइड पनि त्यस्तै डरलाग्दा भिरहरू छन्। अनि बिचमा चाहिँ लगभग यो राक्षसकै, त्यो सकेसम्म राक्षसले गरे हुनसक्छ भन्ने चाहिँ त्यो आशंका हो एउटा।
यतातिरको छ क्या अनि त्यसैले चाहिँ रियालिटी सत्यता हो साथीहरू होइन, यो चाहिँ स्टोरी सत्यता नै हो। त्यसैले यो ठाउँमा राति राति आउनुपर्छ होइन, 12-1 बजीतिर राति हिँड्नुपर्छ नि, डराउँछ क्या यो ठाउँमा चाहिँ, डराउँछ। मलाई त डराएको छैन होइन, तर अरूले भनेको चाहिँ मैले सुनेको छु।
आत्माहरू भौतिर हुन्छन्, आत्माहरू
धेरै सबैले भन्छन् कि यतातिरको मान्छेलाई सबैलाई सोध्नुपर्छ होइन, हिमाली गाउँपालिका साइडको मान्छेलाई सोध्नुपर्छ, सबैले भन्छन् क्या यो चाहिँ सत्यता हो भनेर। तर यो पहिरो छ नि, यो पहिरोमा चाहिँ मान्छेहरूले पछि खन्नुपर्छ होइन, ढुङ्गासुङ्गा फाल्नुपर्छ, त्यो ओडार भेटाउनुपर्छ, त्यो ओडारभित्र चाहिँ सायद हड्डी भेटिन्छ होला क्या मान्छेको, मलाई लाग्छ होइन। तर भनाइ चाहिँ सबैले चाहिँ हो भन्छन्, तर अब हामी पनि त्यही पछाडि विश्वास गरिरहेको छौँ। अब केही छैन, अब जस्तै छ, हामीलाई चाहिँ केही डराउँदैन होइन, हामी जस्तै हो।
दिउँसो डर हुन्न, राति आयो भने यहाँ आत्माहरू कराउने।
राति
अब त्यस ठिक 12 बजेको समयमा चाहिँ अब ती भौतारिएका आत्माहरू चाहिँ अब यसो कराउँछन्, कसैलाई मान्छेलाई डराउँछन्, कसैले मैया भएर मान्छेको माथि सल्किन्छन् भन्ने चाहिँ अब यहाँका मान्छेको जनविश्वास छ होइन। अब हामीलाई अहिलेसम्म त्यस्तो कुनै समस्या परेको छैन। यदि परेको भए पनि त्यो अनुभव भएको भए त तपाईँलाई हामी बताउँथ्यौँ, त्यस्तो कुनै पनि अनुभव छैन।
त्यही हो। ल
त्यो चाहिँ मान्छेहरू भन्छन्, त्यहाँबाट हामीले सुनिरहेको चाहिँ हो। त्यही हो।
यो चाहिँ बनाएछ रोडले, अहिले चाहिँ क्या डोजरले यहाँ बनाएछ। तर अहिले चाहिँ कति नै राम्रो भयो यार, पहिल्यै राम्रो थियो।
यहाँ बिगारेको
झन् बालु बालु हालिदियो क्या माथि, झन् बालुमा यस्तो गाडी बाइकहरू चलाउनु लास्टै गाह्रो हुन्छ नि, किनकि तिनीहरूको चक्काहरू हुन्छ, चक्का पाङ्गाहरू हुन्छ नि, स्लिप खान्छ क्या, त्यसले गर्दा यस्तो बनाइदियो यार।
सडक पुलले पनि बनाउनु
जे होस् पछाडि साइड चाहिँ एउटा जिप आइरहेको छ, त्यसलाई हामी लिफ्ट माग्छौँ, के गर्छ होइन, गोजीमा एक रुपियाँ छैन नि, तर फ्रीमा लाग्छ कि नै हेरौँ, जे होस् है ट्राई गरौँ। अनि यो ठाउँ पनि दामी छ क्या यता साइड नि होइन। अब यहाँबाट लगभग क्वाडी यस्तै 30 मिनट जति लाग्छ होला क्या हिँडेर, तर त्यो पनि जिप आइरहेको छ, जिपसँग लिफ्ट माग्छौँ के हुन्छ, रोकौँ त कहीँको यार जिप, ए चिनै ओ सुनिन्दा रोक यार, गाडी लैजाऊ यार है, हाम्रो आफ्नै साथी रहेछ नि, ल गुट गर कहाँ जाने हो क्वाडी यार। यो चाहिँ हाम्रो आफ्नै साथी, चिने साथी रहेछ है, जिप चाहिँ हो।
अनि एक्लै त कहाँ जानु लाग्यो?
कहाँ जानु लाग्यो एक्लै हो? जाऊँ न त, जे होस् आफ्नै चिनिया मान्छे रहेछन्। ल चलाउ त। के ठिक छौ नि? ल जे होस्
हामीले 2 घन्टापछि बल्ल जिप पाएको छौँ, हिँड्दा हिँड्दै
हामी घरबाट बिस्तारै आउनुपर्ने रहेछ होइन, तर
अहिले गाडी आउँदैन होला भन्ने भयो। अब
केही छैन, कहिले काहीँ हिँड्नुपर्छ।
स्मल भिलेज
क्या हुने कि नै यो धकेल्ने भए पाइयो नि त अब केही। ल हामी अहिले चाहिँ यो क्वाडी पुगिसक्यौँ।
मजा मरै जाने।
हामी चाहिँ आएको यही बाइक लग्न आयौँ कि अङ्कलको पुरानो बाइक हो। अनि यो क्वाडीको चाहिँ विशेषता के छ भन्दाखेरि यो ठाउँमा टावर आउनु एक नम्बरमा, त्यसपछि यो चाहिँ म छु नि, यो चाहिँ बाजुरा, यहाँनिरबाट चाहिँ जो तिनवटा सिमाना छन् है। म यहाँ बाजुरा, पारी साइडको मुगु, उताको हुम्ला के, एउटै ठाउँमा तिनवटा जिल्लाहरू सँगसँगै छन् के होइन। खतरा छ, तर कर्णाली छ है यता साइड कर्णाली, त्यो चाहिँ त्यो छ नि डाँडा, त्यो चाहिँ त्यो साइड चाहिँ मुगु भयो, अनि त्यो छ नि त्यो डाँडा, त्यो साइड चाहिँ घाम लागेको त्यो छ नि, त्यो चाहिँ हुम्ला भयो। अनि यो घाम गएको छ नि, म छु नि, यो चाहिँ बाजुरा है। जस यस्तै छ, दामी छ। अनि योभन्दा उता गाउँहरू पनि छन् होइन, उता बजार पनि छ, घरहरू छन्, के के टन्नै छन्। तर हामी चाहिँ उता जान्नौँ, हामी यतै बाइक पनि यतै रहेछ, ग्यारेज रहेछ। त्यसको बाइकको चाहिँ के भएर रहेछ भने क्लच प्लेट बिग्रिया, किक छैन, के अरे किक भनेर ब्रेक छैन होइन, धकेली धकेली लग्ने अरे क्या, गाँठ फाट्छ। त्यो जस्ट ट्राई गर्छौँ ल, हजुरहरूलाई आज रमाइलो गर्छौँ हामी, यो बाइक लोटाउँछौँ, के गर्छौँ के गर्छौँ है। ल हामी चाहिँ आउँदाखेरि यो जिममा आऊँ। तर यहाँ चाहिँ अहिले यति छिटो घाम गइहाल्यो यार। लगभग अहिले चाहिँ कति बजेछ भन्दाखेरि, ए जाउँ अङ्कल, 1 बजेर 53 मिनट गएको छ, घाम गइसक्यो। यो चाहिँ एउटा जडीबुटी हाम्रो यो ठाउँमा पाइने, के अरे यसको नाउँ भुट्या, यसको नाउँ चाहिँ भुल्त्या। ए बवाल छ। ए यति सब यो है भुल्त्या होइन यो। यो त फालिया फालिया नि त खोत्तो। यसले के के औषधि गर्दा अङ्कल?
के पो गर्दा के त विदेश जानु औषधि आउँदै।
विदेश, यो विदेश आउँदा र यहीँ हुनुपर्ने है। नेपालमा गाह्रो छ है। यो कहाँबाट ल्याउनु भयो? ए हजुरको यो कसको किनिराखिया हो?
उहाँको हामी कामदार हौँ।
ए ए पाड्न त यहाँ केजीको कति हो यो?
कुल्लीका फाडी। यहाँ त केजीको 400 500 हो, 600 होला। पाड्न आलो कोद्दा बित्तिकै त 80 हो कि 90 रुपियाँ, 90 रुपियाँ केजी हो।
ए त्यो घट्छ त। ठिकै हो। यो त एकदम बबाल औषधि हो क्या, सबैको हुन्छ अरे शरीर, सबै औषधि। भुल्त्या भुल्त्या खाने अङ्कल, भुल्त्या।
भुल्त्या यो कस्तो महँगो हुन्छ भुल्त्या।
यो बाइकको कन्डिसन चाहिँ यस्तो छ, यो त फुट्या, यो त फुट्या, यो क्लोज प्लेटै छैन।
त्यहाँ फुट्या, त्यहाँ अगाडि फुट्या। यस्तो बाइक हामी लिएर जाँदैछौँ।
अनि यस्तो छैन, यहाँ यो हुन्छ नि ह्यान्ड खुट्टाको ब्रेकै छैन। तर पनि हामी यो बाइक जोस यस्तो डाँडा काँडाहरूमा कटाउनेवाला छौँ आज। जे पनि हुनसक्छ होइन।
जे पनि हुनसक्छ, सोझामा दौडिन पनि सक्छ, नगर हो।
तान कि
ए नगर, सोझामा दौडिन पनि सक्छ, बाङ्गामा खस्न पनि सक्छ। डेन्जर हो।
म त बसेन है, म ए भइ लाग्छ।
तान्नु तान्दैन।
अब चाहिँ हामी जान लागिरहेको छौँ, तर अब है हामी यहाँ देखिन्न मलाई सायद, किनकि धुलोले गर्दा। आमामामा, ए ल क्लोज प्लेट गएको बाइकमा हामी चढिरहेछौँ। के कस्तो हुन्छ है जिन्दगी, कहाँसम्म जान्छ आज। ल अङ्कलको हातमा छ, राम्रोसँग लग्नु होला है। ल उहाँकोसँग आज अङ्कल खसाएपछि है म कसम भने हौ पैसा तिर्नुपर्ने हो।
कति तिर्ने?
5 ज्यान 1 करोड रुपियाँ किन नआइदिए है जिन्दगीमा। गाउँघरमा यस्ता बाइक चलाउँछौँ कि हामी क्लोज प्लेट नभएका बाइकहरू होइन। ल ल ल गाडी आयो, चित्ते अङ्कल रहेछन् चलाउने, ठिकै छ। ल कुद्नु मात्रै पऱ्यो है, पिकअपै तानेन है क्या, सिधामा तान्दैन यार अङ्कल यार, उकालोमा बेसी कुदाउनु पर्ने बाइक हो। त्यही हो, त्यही हो। ल अब हजुरहरूलाई हामीबाट उकालोमा पेलेको देखाउँछौँ बाइक। अब यहाँ हाम्रो चाहिँ दुःख हुन्छ, यहाँबाट पेलेर लग्नुपर्छ है अब। बल्ल बल्ल लग्यो यार, कसम आज दुःख होइन महा दुःख पाइने जस्तो छ। सब अङ्कलको कारणले हो क्या, मलाई आउने मन थिएन, तर होइन दुःख कष्ट परेको बेला सबैलाई साथ सपोर्ट गरौँ भनेर आएको म चाहिँ, तर कडा दुःख पाइयो। सरले कस्तो लगिराख्नु भएको छ। यो बाइक सिधामा मात्र चल्छ, सिधा र ओह्रालो मात्र चल्छ, उकालोमा गाँठ फटाउँछ। आम्मा कस्तो ठुलो चट्टान हो है आम्मामा, प्राय घरको छाना हुन्छ नि त्यस्तै छ कि माथि पुरा। यस्तो डाँडा भयो भने घाम छेकिदिन्छ क्या, त्यसैले गर्दा एउटा ठाउँमा छिटै लगभग 1 बजे नै घाम गइहाल्छन् क्या। घामै छैन नि पुरा, पारि साइड मात्रै घाम छ नि। ल वाइ साइड यो डाँडाले गर्दा पुरा घाम छेकिसक्यो।
बहुत गाह्रो छ गाइस बाटोमा।
अब चाहिँ जे होस् म यहाँदेखि लगेर जान्छु अब, किन ओह्रालो आयो होइन, थकै नि साह्रै लाग्यो, के गर्नु।
ओह्रालो आएर स्पिड कुद्यो। त्यो उकालो चढ्ला जस्तो छ अहिले बाइक। चढ्यो चढ्यो चढ्यो, केटोले उकालो पनि चढायो। जे होस् अहिले स्पिड गयो भनौँ। ए बिस्तारै है बिस्तारै। कुदिरहेको छ। धेरै नै स्पिड कुद्यो बाइक, पर पुगिसक्यो।
यो साइड चाहिँ बवाल छ है, पाटन जस्तै छ यो चाहिँ। यहाँ माथि आमामा ल जानु है, जे एकछिन रोक्नु। जे भयो अहिले ब्याट्री चार्ज भयो। जे होस् हाम्रो यस्तो बिग्रियो बाइक होइन, क्लच प्लेट पनि छैन, तल खुट्टाको ब्रेक पनि छैन। जस क्वाडीदेखि हामीले यहाँ साँखाभन्दा यता तुषार पानी जस पुगायौँ होइन। अब चाहिँ यहाँदेखि अङ्कल जानुहुन्छ, म चाहिँ यहाँ नेट चलाउँछु, भिडियो सिडियो अपलोड गर्नु छ। जस मजा आयो चलाउनु है।
अहिले भएन यार,
खतरा कि खतरा, आमा भुवा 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 क्रस फायरभन्दा पनि ठुलो आवाज साउन्ड आउँथ्यो क्या। एकछिन गराउनु त क्रस फायरभन्दा ठुलो आवाज।
स्टार्टै भएन क्या।
त्यो भयो भयो, ल वाह ल ल ल धुवा निकाल्यो, धुवा निकाल्नु। ल ल ल ल जानु है, ल ल ल ल अब भोलि भेटौँ ल। ल अब चाहिँ यहाँ जानुहुन्छ। यस्तै हो क्या, त्यहाँनिर पिकअप तान्दैन क्या, यस्तो बाइक छ। त्यस्तो बाइक हामीले कहाँदेखि ल्यायौँ साथी, आम्मामा त्यो डाँडाभन्दा त्यो डाँडा त्यो उता उता कताबाट ल्यायौँ होइन। तर तेल सकियो नगर्नु हो, उहिले रह परम बाबु, उहाँ गर्दा त्यो आउँदै गर्दै गर्दैन हो। तेल सकिगयो त्यो है
अँ कसम छैन केही।
आम्मा, त्यसले अब तेल सक्यो, हजुरको बाँकी रहेनछ। हामीले एक गियरमा क्वाडीदेखि यहाँ लगभग कति किलोमिटर छ?
15 किलोमिटर।
15 किलोमिटर छ कि 15 किलोमिटर हामी एक गियरमा उता फुल एक्सिलेटर बटाएर ल्यायौँ क्या, त्यही पनि त्यसले गर्दा सकियो। अब फोन गर्नु पऱ्यो मगाउनु। ल अहिले चाहिँ नेट चलाएर आएँ होइन, नेट चाहिँ चल्दै चलेन। अब घर आउनु लागेको छु। ठ्याक्कै घरभन्दा यताबाट यस्तो दामी भ्यू देखिन्छ बेलुकाको, म हजुरहरूलाई देखाउँछु। ठ्याक्कै घाम नि अस्ताउनु लागिरहेछ नि है। ए उहाँ ए हेर्न सक्नुहुन्छ, आमामा है सुई माथि त्यहाँ घाम छन्, ऊ त्यहाँ हामी बस्ने ठाउँ भयो। अनि यता साइड चाहिँ कर्णाली छ है, क्या दामी छ है। ल त्यही हो, अब चाहिँ म घर जान्छु। लास्टै शरीर थाक्यो क्या आज, धेरै दिन भएको थियो होइन, यस्तो पुरा कम दुःख भयो साथीहरू त्यो बाइक ल्याउँदाखेरि होइन। त्यसैले ल त्यही हो, ल अब घरमै भेटौँला, कुराकानी गरौँला। अहिले चाहिँ राति परिसक्यो अनि आजभोलि चाहिँ जुन लाग्छन् होइन। ए माथि जुन मामा हुनुहुन्छ, खतरा लाग्नु भएको छ होइन, पुरा उज्यालो छ क्या। आज चाहिँ हल्का जुन पुरा थोरै बाँकी छ, नत्र चाहिँ अब भोलि पर्सि के हो जुन पूर्णिमा हो कि छ होइन, त्यसले गर्दा पुरा जल्ल हुन्छ त्यो दिन त, पुरा उज्यालो हुन्छ क्या होइन। त्यही हो। ल अहिले चाहिँ राति पनि परिसक्यो। अहिले चाहिँ म खानासाना खाएर मुखसुख धोएर अहिले चाहिँ म मेरो कोठा नजिक आइसकेँ। मेरो कोठा चाहिँ यो है, हजुरहरूले नहेर्नु, राति किडन्याप गर्न सक्छ मलाई, त्यसैले। ल त्यही हो, आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने चाहिँ नबिर्सिनु। नेक्स्ट भ्लग लागि thanks for watching, bye bye साथीहरू। ठ्याक्कै 7 बज्यो।